न्यायाधीशसामू रवि लामिछानेका वकिलले भने, श्रीमान रवि लामिछानेमाथि राज्य लागेको हो, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछाड्नु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सुप्रिम सहकारीको बचत रकम हिनामिना सम्बन्धी रूपन्देही जिल्ला अदालतमा जारी मुद्दामा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा पछिल्लो 3 दिनदेखि थुनछेक बहस जारी छ। यसअघि अभियोजनकर्ताका तर्फबाट 8 जना सरकारी वकिल तथा निवेदकका तर्फबाट 4 जना अधिवक्ताले बहस गरेपछि शुक्रबार मध्याह्नपछि मात्रै लामिछानेका तर्फबाट अधिवक्ताहरूले प्रतिवादी बहस सुरु गरेका थिए। लामिछानेका तर्फबाट पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुशील पन्तले बहसको सुरुमै भने, श्रीमान रविमाथि राज्य लागेको हो, त्यसैले एउटा भनाइ छ श्रीमान, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछाड्नु। इजलासमा बहस उठान गर्दै उनले रविमाथि राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनियतका साथ मुद्दा लगाइएको बताए। राजनीतिक प्रतिशोध साध्दै धर्म छाडेर प्रक्रिया मिचेर मुद्दा ल्याइएको जिकिर गर्दै उनले भने, अभियोग पत्रमा अपराध संहिताको दफा 35 बमोजिम पूरक अभियोग ल्याइएको भनिएको छ, तर यो दफाको प्रयोजन पहिले नै मुद्दा चलाइसकेका अभियुक्तहरूको अभियोग थप मात्र हो। अभियुक्त थप गर्न यसले अनुमति दिँदैन। मलाई मन लाग्यो पूरक अभियोग ल्याए भन्न पाइँदैन, त्यसका लागि निश्चित प्रक्रिया हुन्छ। संहिताको दफा 32 अनुसार अभियुक्त थप गर्नुपर्दा कारण खुलाई उच्च सरकारी वकिलको कार्यालयले निर्देशन दिएर अनुसन्धान गरी ल्याउनु पर्नेमा यो प्रक्रिया पुरा नभएको उनको तर्क थियो। वरिष्ठ अधिवक्ता पन्तले थप स्पष्ट पार्दै भने, किन यसो गरियो भन्दा सरकारलाई रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु थियो। उनले थपे, नियतै राखेर सरकारी संयन्त्र चलाएर एक पैसा बचत नभएको असम्बन्धित मान्छेको किटानी जाहेरी राखेर मुद्दा चलाइयो। यसलाई बदनियतको संज्ञा दिँदै उनले भने, बदनियतको सिङजुरो हुँदैन श्रीमान, यस्तैबाट प्रश्न हुने हो। उनले सुरु अभियोग लगाउँदाको भन्दा थप तथ्य केही नखुले पनि पहिले भन्दा गम्भीर कसुर सङ्गठित अपराध थप हुने गरी थप अभियुक्तका साथ मुद्दा अभियोजन गरिएकोमा प्रश्न गर्दै भने, एउटै मितिमा थप र पूरक अभियोग ल्याउन पाउने अवस्था यसमा छ श्रीमान, यो रविमाथि मुद्दा चलाउन राज्यको षड्यन्त्र हो। रवि लामिछानेमाथि सङ्गठित अपराध जस्तो अभियोग लगाइएको, तर उनले व्यक्तिगत फाइदा हुने गरी के आर्थिक लाभ गरे भन्ने पुष्ट्याइ नै अभियोजन पक्षले गर्न नसकेको वरिष्ठ अधिवक्ता पन्तको जिकिर थियो। गोर्खा मिडिया खोल्नु अघि र छाडिसकेपछि सहकारी सञ्चालकहरूसँग के कस्तो साँठगाँठ वा उठबस भयो भन्ने बारेमा कुनै पनि प्रमाण प्रस्तुत नभएकोमा पनि उनले प्रश्न उठाए। रविको हस्ताक्षर भएको चेकबाट सुप्रिम सहकारीमा 40 लाख ऋण तिरिएको सम्बन्धमा उनले भने, डाइरेक्टर जीबी राईको अन्सखोर लोन छ भनेर अडिट रिपोर्टमा आएपछि त्यसलाई भर्ने गरी चेक काट्दे भन्दा काट्ने कि नकाट्ने प्रश्न गरे। साथै कारोबारको सम्पूर्ण जिम्मा जीबी राईसँगै छ, ऋण तिर्ने चेकमा सही गरेको भन्दैमा सबै ऋण उसैले लिएको प्रमाणित हुन्छ, उनको प्रश्न थियो। पन्तले हदम्याद गुजारी पूरक अभियोग लगाइएको भन्दै थप अभियोग र पूरकका नाममा हदम्याद बढी नहुने बताए। उनले भने, हदम्याद रबर तन्किएको जस्तो तन्किँदैन श्रीमान। पन्तपछि प्रतिवादीका तर्फबाट सुरेन्द्र थापा र त्यसपछि संक्षिप्त सञ्जय गोरेले बहस गरेका थिए। थापाले रवि लामिछाने कम्पनीमा प्रवेश गर्नु अघि नै पेस्कीलाई समेत दावी गरेर अभियोग लगाउँदा नै त्रुटि गरिएकोमा गम्भीर प्रश्न उठाए। उनले सहकारी ऐन अनुसार सहकारी ठगी भन्ने शब्द नहुने, सहकारी कसुर मात्र हुने तर्क गर्दै अभियोग पत्रमा गलत शब्द उल्लेख भएको जिकिर समेत गरे। सहकारी ऐनले जाहेरी दिनका लागि निश्चित व्यक्ति र संस्थालाई तोकेकोमा असम्बन्धित व्यक्ति युवराज पौडेलको जाहेरी लिइएकोलाई बदनियतसँग जोडे। थापाले जाहेरीभन्दा बाहिरको बिगो कायम गर्न नमिल्ने भन्दै यसका नजिरहरू पेश गर्दै यो मुद्दामा 55 करोड रुपियाँ थप बिगो कायम गरिएकोमा त्यसलाई कानुन सम्मत नभएकोमा जोड दिएका थिए। जीबी ग्रुपका अन्य कम्पनीहरूलाई प्रतिवादी बनाइए पनि गोर्खा मिडियालाई नबनाउनुको नियत अभियोजन पक्षलाई सहकारीका बचतकर्ताको रकम फिर्ता होस् भन्ने नभई मुद्दा लगाउनु रहेको प्रश्न हुने उनको तर्क थियो। प्रतिवादीतर्फको बहसभन्दा अघि जाहेरवालाका तर्फबाट शैलेन्द्र पासवान, आरसी गौतम र वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहस गरेका थिए। भण्डारीले बहसका क्रममा टेलिभिजनका लागि नेपाल बैंकमा ऋण लिने क्रममा छविलाल जोशीकी श्रीमतीले घर धितोमा राखी अस्वीकार गरेपछि बिना धितो सहकारीबाट ऋण लिने योजना बनाएको दावी गरे। उनले यो इम्पोस्टर फ्रड क्राइम भएको भन्दै त्यसको व्याख्या अपराध गर्ने व्यक्ति नदेखिने गरी लुक्ने तर त्यसको फाइदा भने उसैलाई जाने जिकिर गरेका थिए। तर उनैले रवि लामिछानेले सुप्रिम सहकारीबाट लिएको भनिएको ऋण गोर्खा मिडियाको कम्पनीको खातामा गएको विषय पनि बहस गरे। पछि प्रतिवादीका तर्फबाट बहसका क्रममा अभियोजन पक्षले रविले व्यक्तिगत फाइदा लिएको प्रमाण पेश गर्न चुनौती पनि दिएका थिए। भण्डारीको बहस लम्बिएपछि न्यायाधीश प्रहलाद कुमार योगीले उनलाई पटक पटक लामो भयो छुट्याउनुहोस्, यो कुरा आइसक्यो भन्दै रोक्न पनि खोजेका थिए। यद्यपि उनले झन्डै 1 घण्टा 15 मिनट लामो बहस गरेका थिए। यस्तो छ रवि लामिछाने जोडिएको बुटोलको सुप्रिम सहकारी प्रकरणको मुद्दामा जाहेरीकर्ताहरूले उठाएको प्रश्न र प्रतिवादीहरूका तर्फबाट गरिएको प्रतिवाद। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले उठाएको तर्क, यो बेलभल अफेन्स होइन, धरौटीमा छाड्न मिल्दैन।
प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले उठाएको प्रतिवाद, हाम्रो कानुनले बेलबल नन बेल चिन्दैन, कानुनमा रिफ्युज टु बेल छ, त्यो भनेको नन बेल होइन। जाहेरकर्ताको तर्क, यो इम्पोस्टर फ्रड हो, अपराध गर्ने लुक्छ तर फाइदा उसैलाई जान्छ। प्रतिवादीको प्रतिवाद, रवि लामिछानेले सहकारीको रकम व्यक्तिगत खातामा लिएको र व्यक्तिगत फाइदाका लागि खर्च गरेको प्रमाण कहाँ छ? जाहेरीकर्ताको तर्क, विधिको शासन रक्षा गर्नुपर्नेमा प्रतिशोध लिइयो भन्ने भाष्य बनाइयो। प्रतिवादीको प्रतिवाद, राजनीतिक प्रतिशोध साधेर प्रक्रिया नै नपुर्याई हदम्याद गुजारी पूरक अभियोग ल्याइयो। जाहेरीकर्ताको तर्क, कास्की र काठमाडौँको अदालतले अहिले नै कसुरदार होइनन् भन्न नसकिने भन्ने आधार प्रस्तुत गरेको छ। प्रतिवादीको प्रतिवाद, कसुरदार होइनन् भन्न नसकिने भन्ने शब्दमा मात्र टिपेर कसुरदार हो भन्न पनि नसकिने आधारमा धरोटीमा छाड्ने आदेशलाई चाहिँ छुटाउनु भएन। जाहेरीकर्ताको तर्क, सङ्गठित अपराधको अन्तर्राष्ट्रिय परिभाषा यो मुद्दामा मिल्छ। प्रतिवादीको प्रतिवाद, सहकारी ठगीको मूल मुद्दा नै सहकारीसँग कुनै सम्बन्ध नै नभएकालाई लगाइएको छ। सङ्गठित अपराधतिर त प्रवेश नै गर्नु परेन, दुईजना एउटै कम्पनीमा काम गर्नु बाहेक सङ्गठित अपराधको कुन परिभाषा फिट हुन्छ? जाहेरकर्ताको तर्क, युवराज पौडेलको किटानी जाहेरी छ। प्रतिवादीको प्रतिवाद, युवराज पौडेल न बचतकर्ता, न अनुसन्धानकर्ता, न पीडित, असम्बन्धित व्यक्तिको जाहेरी किन लिइयो? प्रतिवादीका तर्फबाट बहस नसकिएको र त्यसपछि सरकारी वकिलका तर्फबाट पनि जवाफी बहस बाँकी रहेकाले शुक्रबार मुद्दालाई हेर्दा हेर्दैमा राखेर आइतबार बिहानबाट फेरि बहस सुरु हुने भएको छ।